Subscribe and press the bell icon to never miss any update.
आज पुनरावलोकनका लागि जानुभएको छ। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके।
प्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ।
सही कुरा गर्नुपर्छ नि, एकता गर्ने एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ।
पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु। आज यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय
किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो, किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले।
तपाईँले खिच्नु न, खिच्नु अलिक बाटो छोडिदिनु, खिच्नु होला भाइ, अलिक साइड लगाइदिनु भाइ, अलिकति ल ल ल खिच खिच फोटो। गाडी छिरा त, ए गाडी निकाल, फास्ट गर्नु, फास्ट फास्ट आउनु भाइ, तिमीले त्यहीँ बस। बोल्ने राख्नु न, अलिक गेट बोल्ने यता बनाउनु। अलिकति अलिक साइड, अलिक साइड, अलिक साइड, यहाँ अलिक बनाउनु। ल यो गाडी अगाडि बढाऊ, अलिक अलिक।
बाट दुईटा महत्त्वपूर्ण फैसला भए। एउटा संसद पुनर्स्थापना सम्बन्धी फैसला, त्यसलाई सिँगै देशले स्वागत गर्यो, प्रशंसा गर्यो, हामीले पनि त्यसै गर्यौँ। अर्को फैसला फागुन 23 गतेको पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। यो तपाईहरुलाई थाहा भएकै कुरा हो। आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु। आज मेरो साथमा मेरो पार्टीका सिनियर लिडरहरूको टिम, कमरेड नारायण काजीदेखि सबै नेताहरू पनि हामी यहाँ छौँ यो दर्ता प्रक्रियामा। त्यसै गरी वरिष्ठ अधिवक्ता शम्भु थापादेखि धेरै वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू पनि यहाँ उपस्थित भएर हामीले दर्ता भर्खरै गराएका छौँ। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै, यसमा ढिलो गर्न हुने पनि छैन, छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अरू पार्टीसँग नजुट्ने गरी नयाँ नाम लिएर दर्ता गर्न आउनु। एउटै पार्टी बनाउने हो भने, नत्र आफ्ना आफ्ना पार्टी चलाउने हो भने त छँदैछ। एउटै पार्टी बनाउने हो भने 15 दिनभित्र दर्ता गर्न आउनु। मैले उहाँलाई फोन गरेँ, केन्द्रीय कमिटीको बैठक छ, सकिएपछि तपाईँलाई फोन गर्छु अनि भेटेर कुरा गर्ला। एकछिनपछि अनलाइन खबर सबर आदि इत्यादिमा आयो, केपी ओलीले फोन गरेका थिए, मैले बैठक छ भन्ने, मलाई भेट्न मन थिएन, मैले टार्दिएँ, भेट्दिनँ म। अनि एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकोसलाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ, उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नुभयो। फोन गरेको थियो, मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलायो। अनि दिँदा नखाने राति गएर कोल चाट्ने भनेको थियो। 15 दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने, अनि अदालतले हामीलाई फुटाइदियो भन्ने। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा केही केही, मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त नेकपा एमाले बनाइयो, नेकपा एमाले बनाइयो, त्यो खोसेर लाने। म टक्क परेँ, प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो, प्रचण्डले सूर्य चिन्ह मेरो हो भन्यो। मैले दृष्टान्त पनि दिएँ, केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो छ, मलाई एकछिन देऊ न भनेर भन्छ, एकछिन देऊ न भन्छ, अनि समातेपछि यो त मेरै हो, दिन्न म। घुरिसकेपछि दारी जुङ्गा फुल्न थालेपछि पनि त्यसो गर्ने, एकछिन राम्रो रहेछ म पनि यसो ल्याउन भन्ने, त्यसपछि मेरै हो। खैर, आज पुनरावलोकनका लागि जानुभएको छ। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता सही कुरा गर्नुपर्छ नि, एकता गर्ने एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका, मोडरेटरको भूमिका जस्तो थियो ती मोडरेटरहरू सोकल्ड डेमोक्रेसीका लागि कति योगदान गरेका छ, कसका स्वार्थ बोकेर कुदेका छन् अनि माखौल उडाएका छन् डेमोक्रेसीको। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो, किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनेल बन्दैछ यहीँ, यो टनेल त 2 वर्षमा पुरा हुन्छ, 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ महन्तजी, मोडरेटर है? तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? त्यो गर्न दिनुहुन्न नि। विप्लवका समस्या समाधान गर्यो, सिके राउतका समस्या समाधान गर्यो, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, झोलुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति भइसक्यो दैनिक। मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन? हद भयो नि यार, यो त छिटो हटाउनु पर्यो नि। उहाँहरूको त्यही हो, पोलिटिक्स होइन। देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले बोल्नु, ल वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ, कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ, त्यसपछि मनपरी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मनपरी बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? वाक भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन, केमा भएन? अनि सङ्घीयतामा समस्या के पर्यो? मेरो विचारमा यद्यपि केही केही समस्याहरू, केही केही अनुभूतिहरू, केही केही फिलिङ्सका कुराहरू छन्, तर अब फिलिङ्स बाहेक भन्ने हो भने कुनै पनि प्रदेशलाई केन्द्रबाट बजेटमा कमबेस गरिएको छैन, बजेटमा कमबेस गरिएको छैन। बरु जहाँनिर पछाडि परेको छ त्यहाँका लागि प्रोजेक्ट तयार गरिएको छ। तराईको सिँचाइको लागि अब प्रदेश नम्बर 2 को सिँचाइका लागि अब दुईटा प्रोजेक्ट, एउटा सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरिसक्यौँ हामीले, अब त्यो निर्माण कार्य प्रारम्भ भइसक्यो। अब सुनकोशी कमला डाइभर्सन सुरु गर्छौँ र त्यसो गर्दाखेरि अहिलेको आयोजनाले बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषालाई सिँचाइ गर्छ, 1,85,000 बिघा सिँचाइ गर्छ। र अर्को सुनकोशी कमला डाइभर्सनले 1,70,000 बिघा जमिन सिँचाइ गर्छ, जुन कुरो हामी अब निकट भविष्यमा गर्दैछौँ। अनि कुनै प्रदेशप्रति भेदभाव होइन। हुलाकी राजमार्ग, सिमानामा बाँधिएका बाँध वा बाटाका नाममा बनाइएका हल्का हल्का संरचनाहरूले डुबान जुन गर्थ्यो त्यसलाई खोल्ने प्रबन्ध। अघिल्ला सरकारहरूले त बाँध बाँधेको त टुलु टुलु हेरेका थिए नि त, अहिले त बाँध खोल्ने काम गरिरहेको छ त। गत वर्षको त्यस्तो डुबानमा पनि तराईमा त्यति डुबान भएन, किनभने धेरै ठाउँमा हामीले खोल्ने प्रबन्ध गऱ्यौँ, भारत सरकारसँग कुरा गरेर ती खोल्ने कामहरू भएका छन्। र हुलाकी राजमार्ग।
होइन, तपाईँको खोइ चारजनाले खिच्नु बाँकीले खिच्दै भ्याउनु भएन, त्यही त भयो।